हेलो नमस्कार टाइसिली फ्याबुलो, हजुरहरूलाई शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अहिले चाहिँ म चाहिँ मेरो मिसेसको चाहिँ दिदी घरमा नामिङतर्फ जाँदैछु म र भदैनी। अनि आजको भिडियो चाहिँ तपाईँलाई यहाँको टी गार्डन एरियाको देखाउनु गइरहेछु। अनि मेरो मिसेस चाहिँ अब भोलि चाहिँ हामी घर फर्किने, अनि मिसेस चाहिँ जानु भएन, आराम गर्ने अरे। अनि म र भदैनी जाँदैछु। अनि आउनु शेर्पा भ्लगमा हजुरहरूलाई आजको भिडियो नामिङ टी गार्डनसम्मको देखाउँदैछु, बिबिचको तपाईँलाई भिडियो। अनि अब चाहिँ हामी चाहिँ लाग्नु आँटेको। अन्त ऊ यहाँ भदैनी छ, मेरो प्यारो भदैनी। हेलो, खै हेलो सेलो। अनि ऊ मेरो मिसेस चाहिँ सरु। अनि अब चाहिँ जाँदैछु, मिसेस चाहिँ आराम गर्छ। अनि हामी चाहिँ मिसेसको दिदीको घरमा चाहिँ जाने, आज चाहिँ जाने। अनि त्यो भएर चाहिँ भदैनी म अब जाँदैछु। हजुरहरूलाई भन्नुपर्दाखेरि यहाँ जुन दादाको अल्बर्ट होमस्टे छ, होमस्टेबाट चाहिँ अब टक्कै निस्केको हामी चाहिँ नामलिङतर्फ। हजुरहरूलाई भन्नुपर्दा ऊ नानीले चाहिँ कानमा लाउने लाउँदैछ हो। अब चाहिँ जाने म र भदैनी चाहिँ। अब उसले चाहिँ आनीलाई के बोकिदिएको ब्यागमा त्यो चाहिँ भनेको छैन, अब तल गएर खालि हेर्नुपर्ने छ, नानीमा गएर खालि। ल अब हामी चाहिँ लागेको हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब चाहिँ हामी लाग्दैछु। हजुरहरूलाई भन्नुपर्दा चाहिँ नामलिङतर्फ म र भदैनी चाहिँ। अनि बिबिचको भ्लग देखाउने छु टी गार्डन एरियाको हजुरहरूलाई आजको भ्लगमा चाहिँ बबाल आउनेछ हजुरहरूलाई भन्नुपर्दाखेरि। अहिले घडी चाहिँ हामी रङ्गली बजार नामले चिनिने, यो चाहिँ दार्जिलिङ रङ्गली बजार हो, सिक्किममा पनि छ रङ्गली। अनि यहाँ चाहिँ टी एरिया गार्डन एरियामा रङ्गली बजार भनेर चिनिन्छ। अनि हजुरहरूलाई बिबिचको भ्लग देखाउँदै गइरहेको छु आजको भ्लगमा। अहिले घडी चाहिँ हामी गेल भन्ज्याङ नामले चिनिने टी गार्डन एरिया आइपुग्यो। हजुरहरूलाई भन्नुपर्दा हामी ओह्रालो गयो भने चाहिँ 27 माइल जान्छ, तर हामी चाहिँ अब यता नामलिङतर्फ जानुपर्छ। यहाँबाट चाहिँ उता साइड जानुपर्छ, जिङलामहरू भएर चाहिँ जानुपर्छ डम्बरसिंह चाहिँ। अनि अहिले हामी चाहिँ गेल भन्ज्याङ नामले चिनिने, तर अहिले चाहिँ कुहिरो लागेकोले गर्दाखेरि चाहिँ कति कुरा तपाईँहरूले यो अन्धकार देखिरहनु भएको छ। अनि यहाँ चाहिँ गेल भन्ज्याङ नामले चिनिने जग्गा। अब हामी चाहिँ राइट साइड लिनुपर्छ, ओह्रालो चाहिँ 27 माइलहरू जान्छ ओर्छ, हामी चाहिँ राइट साइड लिनुपर्छ। अब चाहिँ अहिले घडी चाहिँ हामी राइट साइड लिएर चाहिँ अब यो चाहिँ जिङलाम मुनिपट्टि चाहिँ जिङलाम एरिया टी गार्डन खोल्छ, त्यहाँबाट चाहिँ हामी चाहिँ ओह्रालो जानुपर्ने हुन्छ, तेर्सोपट्टि जानुपर्ने हुन्छ। फेरि राइट साइड लिएर चाहिँ डम्बरसिंह जानुपर्ने हुन्छ। हजुरहरूलाई भन्नुपर्दा आजको दिन चाहिँ टी गार्डन एरियामा चाहिँ हजुरले देख्नुहुँदैछ कुहिरो लागिरहेछ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ अहिले घडी चाहिँ हामी जिङलाम एरियामा छु, यहाँ टी गार्डनमा। अब चाहिँ हामी राइट साइड लिनुपर्छ, डम्बरसिंह धुरा चाहिँ मेरो जेठी सासूको घर चाहिँ अब राइट साइड लिनुपर्छ हजुरलाई भन्नुपर्दा। यहाँ ओह्रालो चाहिँ जिङलामहरू जान्छ ओर्छ भने यो पनि जिङलाममै बोलिन्छ। अब हामी चाहिँ राइट साइड लिइरहेको छु। अब डम्बरसिंह धुरातर्फ जाँदैछौँ हामी चाहिँ यहाँबाट। हजुरहरूलाई भन्नुपर्दा हामी चाहिँ किन डम्बरसिंह धुरा गएको भन्दा चाहिँ इम्पोर्टेन्ट काम हो। एकजना बिमारी छ, त्यो बिमारीलाई हेर्नु पनि गएको अरेको। तपाईँहरूलाई अहिले भ्लगमा त्यो बिमारीको पनि देखाउने छु परिचयहरू हजुरहरूलाई। बिमारी पनि छ, त्यो बिमारीलाई हेर्नु पनि गएको। तपाईँहरूलाई अहिले त्यो बारे चाहिँ म बिमारी घरमा गएर चाहिँ बताउने छु हजुरहरूलाई। अहिले घडी चाहिँ भदैनी र म चाहिँ नाना घर परिसरमा आइसकेँ। भदैनी जेठी सासू चाहिँ भर्खर आइपुग्यो भन्नुहुँदैछ हो।
आशीर्वाद मेरो भदैनीलाई आशीर्वाद। भर्खर आइपुगेछ नि, अब हाम्रो पनि खिच्ने होला, लाने होला नि भगवान्।
मेरो मिसेसको चाहिँ ठुलो दिदी यहाँ नाना हुनुहुन्छ यहाँ माथि। ल अब जेठी सासूको घरमा चाहिँ के खानुपर्ने, अब जेठी सासूले हामीलाई के भदैनी र मलाई चाहिँ अब के बनाइदिने हो कुनि। आज चाहिँ धुम्म लागेकोले चाहिँ कति कुरा चाहिँ म तपाईँहरूलाई देखाउनु सकिनँ बाटोको भ्लगमा चाहिँ। यहाँ चाहिँ डम्बरसिंह धुरा नामले चिनिने टी गार्डन, नामिङ टी गार्डन हजुरहरूलाई अस्ति पनि भिडियो मैले साझा गरेको थिएँ। आज म जेठी सासू घरमा आइपुगेको छु। साथीहरू आज चाहिँ नाना घरमा चाहिँ वाइ वाइ खाना बनाउँछु भन्दै थियो, घरेलु कुखुरा काट्छु भन्दै थियो, तर म चाहिँ माथि ससुराली पनि खाएर आएर चाहिँ अनि यहाँ चाहिँ भदैनीले अब अन्डा र वाइ वाइ बनाउँदैछ। ऊ चाहिँ के खाने अरे भदैनीले चाहिँ ल के हो करेन, ए करेन, करेन खाँदैछ भदैनीले चाहिँ। अनि यहाँ भाइ पनि भेट भयो, भाइसँग एकछिन गफ सफ गरेको यहीँ गाउँकै भाइ। अनि भाइको नाम चाहिँ के भन्यो?
मेरो नाम चाहिँ पाञ्चेन तामाङ।
पानी तामाङ। के थरी तामाङ हो?
हामी नार्देन भन्छ।
नार्दैन, नार्दैन लाला।
हजुर।
भाइसँग यहाँ गफ हुँदैछ। अनि के अरे नानाले चाहिँ घरेलु कुखुरा भन्दै थियो, म चाहिँ घरेलु कुखुरा चाहिँ घरमा लगेर जान्छु। बहिनी पनि अलिक उयो भएको छ, अब उयो गर्नुपर्छ सुप भनेर चाहिँ नानाले देला देला जस्तो त गर्दैछ। दियो भने चाहिँ तपाईँहरूलाई भिडियोमा देखाउँछु, दिएन भने चाहिँ म देखाउँदिनँ नि साथीहरू। सत्य कुरा मेरो चाहिँ कालोलाई कालो, सेतोलाई सेतो। अहिले तपाईँहरूलाई जाँदा गर्दा भिडियो पनि देखाउने छु। साथी भाले चाहिँ पाएन हो। अनि ऊ अदुवा चाहिँ अब हालिदिनु हुँदैछ। अदुवा चाहिँ अब यो रङ्गली ससुरालीमा लाने। अनि नानाले ऊ भाइहरूलाई चाहिँ बिचरा अदुवा पठाइदिनु हुँदैछ। अब चाहिँ हामी चाहिँ लागेको भन्नुपर्दा चाहिँ म र भदैनी चाहिँ अब घरतर्फ वाइहरू पनि खायो ओऱ्यो। अन्त भाले चाहिँ बादमा अरे, भाले छैन पनि रहेछ बिचरा, नानालाई जिस्काएको थिएँ। अनि खाना खानु भन्दै थियो मासु भात, म फेरि माथि नै खाना बनाएको हुन्छ। अनि अब चाहिँ हामी घर परिसरमा जाँदैछु। नानाले अदुवा हालिदिनु हुन्छ ससुरालीमा चाहिँ। अब चाहिँ म जेठी सासूलाई भेटिवरी चाहिँ अब जाँदैछु म उसमा। ल साथीहरू, अहिले चाहिँ नानाले चाहिँ बिचरा कुखुरा ऊ बहिनीको लागि दिने भन्दैछ। अब यो कुखुरा कसरी पक्रिनु पर्ने, कुखुराको पनि मिले बन्दोबस्त चाहिँ। अब यो सेतो त भाले त हुँदैन अरे, एउटा राखेको अरे, अन्त अर्को त्यो पोथी चाहिँ दिँदैछ ऊ नानाले। अब कुखुरा चाहिँ लानुपर्ने भयो। नानाको मन चाहिँ कमुलो छ, त्यो भएर चाहिँ कुखुरा पनि पाएँ शेर्पा जोजोले। अब बहिनीलाई सुप खुवाइदिनु भनेर भन्दैछ हो। अब चाहिँ कुखुरा समात्ने। साथी फाइनल्ली कुखुरा चाहिँ पक्रिनु सकेन, कुखुरा चाहिँ हस्काइ पठायो। जेठी सासू मैले थुन्दाखेरि चाहिँ के अरे खोरमा हाल्ने हुँदा चाहिँ यहाँ मुनिपट्टि गयो, कति खोज्यो वरि पाएन। अब मेरो मिसेसले चाहिँ ब्याट लगाएर सुप खाने दिन चाहिँ नआउने रहेछ जस्तो लाग्यो। कति मैले खोज्दा पनि पाइनँ। यहाँ खोरमा हाल्नु खोजेको तर भएन। नाना पनि ट्राई त गरिदिएको। अब चाहिँ घर लागेको। अब कुखुरा चाहिँ बादमै छैन। अब यहाँ हेर्नुहोस् है, नानाले बोलाउँदैछ कुखुरा खै हस्केर चाहिँ गइहाल्यो ओह्रालो। अब चाहिँ म घरपट्टि लागेको, कुखुरा चाहिँ छैन। ऊ नानाले बहिनीको लागि कुखुरा भन्दै थियो, सुप खाने छैन, ब्याट लगायो आज चाहिँ। हुन्छ साथीहरू। ल साथीहरू, अब म चाहिँ घरपट्टि लागेको। म र भदैनी चाहिँ यहाँ 2-3 घन्टा चाहिँ बसाइ भयो। हजुरहरूलाई बिमारीको भ्लग ल्याउँ भनेर भनेको थिएँ, तर बिमारी चाहिँ घर परिसरमा छैन रहेछ, हस्पिटल लानुभएको रहेछ हजुर। अनि त्यो भएर चाहिँ म ल्याउनु सकिनँ हजुरहरूलाई भन्नुपर्दाखेरि। कुखुरा पनि पाएन, अदुवा चाहिँ बोकेर जाँदैछु। हवस् साथी, आजको भ्लगमा शेर्पा भ्लगमा हजुरहरूलाई यहाँ जेठी सासूकोमा आएको देखाएँ। कुखुरा पनि दिनुभएको थियो बहिनीको लागि, तर हस्केर कहाँ गयो गयो, अब फेरि ढिलो भइसक्यो। अन्त आज ससुरालीमा गएर बस्ने। अनि आजको भिडियोमा यति नै। अब भदैनी र म लागेको उकालो अनि घर परिसरमा। अनि तपाईँहरूलाई नेक्स्ट भिडियोमा फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु। आजलाई बिदा पाउँ, बाई बाई हजुरहरू।